होला। एकेजेसिएल। एकेजेसिएल सपोर्टबाट उठेको छ सर, 350 सपोर्ट थियो, यहाँबाट उठेको छ। अब यसको 78 छ, सप्लाई त यही एरियामा हो सर, 400 बिचमा भयो अलिकति। अब होल्ड। अपी अहिले रेसिस्टेन्स जोनमा हो। अब यो रेसिस्टेन्स जोनमा हो, त्यसलाई अब माथि जानको लागि यहाँबाट ब्रेकआउट हुनु पर्यो। अब अहिले करेन्टली भनेको अब आफ्नो भएको चाहिँ होल्डमा छ भने होल्डमा, अब लिनको लागि हो भने वेटमा। अब यो पुल ब्याकमा कि त यो पुल ब्याक तलको पुल ब्याकमा लिनु पर्यो कि भने ब्रेकआउट भइसकेपछि सस्टेन भएपछि लिनु पर्यो। हजुर हो, ग्याप फिलफिल गरेर आयो। यो हाम्रो वाच लिस्टमा थियो सर, वाच लिस्टको रेन्जमा पुगेको थियो यो एकचोटि। त्यो रेन्जमा पुगेर तपाईँको त्यहाँबाट आएको हो। कुन भन्नुभयो सर? एनजिपिएल? एनजिपिएल यो पनि तपाईँको यो वाच लिस्टको रेन्जमा पुगेरै आएको हो सर यो। अब अहिले पनि लगभग रेन्जबाट त्यति माथि त छैन, रेन्जको पेरिफेरीमै छ। अब यसको तपाईँको अझै पनि यसको रिस्क रिवार्ड मिल्छ सर अझै पनि। अब यसको अहिले अब हामीले 425 भन्दा तल स्टप लस अनि 465देखि 70को टार्गेट हुन्छ। र अलि यो एकदम एकदम फास्ट मुभर चाहिँ होइन सर, यो अलि स्लो मुभरै हो, तर अलि अति स्टेडी खालकै छ क्या। पिसिआइएलको सेल टार्गेट, पिसिआइएलको सेल टार्गेट पाल्पा सिमेन्ट। पिसिआइएलको सेल टार्गेट पहिला त यसमा राख्नु, यो क्यान्डलको माथि तपाईँको 840तिरको टार्गेट। अनि यो 840लाई ब्रेक गऱ्यो भने तपाईँले यो 0.3382 भनेको 900को टार्गेट यो। पहिला 840देखि 50को टार्गेट हुन्छ, त्यसपछि 900को हुन्छ पिसिआइएलको। ल आजको मार्केट के होला भनेको छ, त्यसमा भोट गर्नु है सबैजनाले। रेड हुन्छ जस्तो लाग्छ भने रेडमा गर्नु होला, ग्रिन हुन्छ जस्तो लाग्छ भने ग्रिनमा गर्नु होला है। मार्बेल, मार्बेलले ब्रेकआउट गर्यो सर, सप्लाई जोनलाई ब्रेकआउट गर्यो। अब यसले 715बाट तल आएन भने, 15-20बाट तल आएन भने यसको टार्गेट माथि 780मा हुन्छ सर। भर्खर लिनुभयो र? कतिमा लिनुभयो? होइन, कति कुन प्राइसमा लिनुभयो भने, कुन प्राइसमा लिनुभयो भने कि? ए ठिक छ त, राम्रो छ। अब होल्ड गर्नु न, अब यो 800 टार्गेट राख्नु न अहिले। हस् हस्।
त्यही त खातामा आउन 3 दिन लाग्छ। हजुर नमस्कार। बिएचसिएल 498को बाई भनेपछि यो अहिले सप्लाई जोनमा छ होइन? ए अलिकति फाल्नुभयो भनेपछि वेट गर्नु न त। कति 60% जति फाल्नु, अलिकति होइन 60% जति फाल्नु होइन, ए 60% चाहिँ फाल्नु, 40% चाहिँ राख्नु। अनि त्यसपछि तपाईँको सेकेन्ड टार्गेट तपाईँको 580मा फेरि सेल आउँछ यो त्यहाँबाट, अनि त्यसपछि 600सम्म जान्छ। हस् हस्। एसआइपिडीको सेल टार्गेट, एसआइपिडीको सेल टार्गेट, एसआइपिडीको सेल टार्गेट, एसआइपिडीको सेल टार्गेट 650देखि 60मा राख्नु न, के अरे 700, ए 800, 850देखि 860मा यो एरियामा के 0.82, 0.382 भनेको तपाईँको यो ठ्याक्कै अब हुन चाहिँ यो क्यान्डलको माथि पनि एउटा हो होइन, तपाईँको 830तिर पनि अलिअलि सप्लाई हुन्छ। तपाईँको टार्गेट चाहिँ यहाँ राख्न मिल्छ 860तिर। हजुर कतिमा बाई गर्नुभएको थियो? 850तिर थियो भने यो अहिले सप्लाई जोनमा छ होइन, ठ्याक्क तपाईँको यो 900मा यसको सप्लाई आउँछ होला अलिअलि। तपाईँले 850मा किन्यो भने 900तिर थोरै सेल गर्नु होइन, अनि ब्रेकआउट भएर तल आयो भने अनि फेरि किन्नु कि। हस् ल, अहिले 12 बज्यो, म अहिलेलाई लाइभ बन्द गर्छु र म 2:30 बजे फेरि आउँछु। 2:30देखि 3सम्म क्लोजिङ, नेप्सेको क्लोजिङ एनालाइसिस पनि गर्नेछु आएर। हुन्छ ल, म यो एमएमकेजिएलको के गर्ने, एमएमकेजिएलको एकचोटि म हेरिदिन्छु त्यसपछि है। एमएमकेजिएलको यस्तो छ, यो तपाईँको यसले यहाँनिर यो सपोर्ट बनाइरहेछ होइन, यहाँनिर अहिले चाहिँ यसले स्ट्रेन्थ बनाइरहेछ कि। अनि यो तपाईँको 500, यो 510देखि 515देखि 520को चाहिँ यो के हो भन्दाखेरि तपाईँको यो चाहिँ सप्लाई जोन हो। अब यो 520 25लाई ब्रेक गरेपछि यसको चाहिँ 545देखि 550को अर्को टार्गेट हुन्छ। अब तपाईँले चाहिँ अब के छ, तपाईँको पहिल्यै छ भनेदेखि तपाईँले इन्ट्राडे गर्न सक्नुहुन्छ कि यो एरियामा तपाईँको 490 होइन, 490 95तिर तपाईँको बाई गरेर अब अहिले तपाईँको 515 20मा चाहिँ सेल गर्ने, त्यो गर्न सक्नुहुन्छ। अब यदि तपाईँ नयाँ लिन खोज्नुभयो भने चाहिँ अलिकति अब हेर्नुहोस्, यो एरियामा पायो भनेदेखि ठिक हुन्छ, यो 490 95तिरको एरियामा पायो भनेदेखि। एमएमकेजिएलको मैले भने होइन, सुन्नुभयो होला। मुक्तिनाथ किन्दा कस्तो हुन्छ? मुक्तिनाथ एमएनबिबिएल, मुक्तिनाथ अहिले रेसिस्टेन्ट लेभलमा छ, अहिले किन्ने ठाउँमा छैन होइन।
किन्नु ठाउँ छैन, वेट गर्नु न। अब यो तलको एरियामा आयो भने 360तिर आयो भने हेर्नु। हस् ल, thank you very much. अहिलेलाई यति गरौँ, म 2:30 बजे आउँछु है, त्यो बेला आउनु होला नि, म 2:30 बजे अनलाइन आउँछु। हस् ल, have a good day. राम्रोसँग ट्रेड गर्नु होला, नआत्तिकन, यो सप्लाई लेभलमा नकिन्नु होला होइन, कम्तीमा सपोर्ट र रेजिस्टेन्स चाहिँ हेर्न सिक्नुपर्छ कि। हस् ल, thank you very much. हजुर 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 नमस्ते, हजुर नमस्कार हजुर।